फटन नेपालगञ्जमा सफलतापूर्वक सञ्चालन भइरहेको र चलिरहेको यस परिप्रेक्ष्यमा सकन नामको अर्को ब्रान्ड तपाईँको भित्रिएको छ, वेस्टर्न अटो सेन्टरले भित्र्याएको छ। मलाई विश्वास छ नेपाली उत्पादन, नेपालमै उत्पादन भएको इलेक्ट्रिक कन्जममा अहम भूमिका निर्वाह गर्दै विश्वव्यापीकरणतर्फ अहिले इलेक्ट्रिक भ्याकलहरूको व्यापक रूपमा उपस्थित देखिएको छ। त्यसै सिलसिलामा नेपालगञ्जमा पनि अहिले नेपालमै पनि पछिल्लो समयमा हेर्ने हो भने व्यापक रूपमा इभी गाडीहरूको प्रयोग चाहिँ बढिरहेको छ। म आफै पनि इभीको प्रयोगकर्ता हो। त्यो सँगसँगै पब्लिक गाडीको रूपमा, पब्लिक भेहिकलको रूपमा सकनको प्रडक्टहरू बजारमा लन्च गर्दै गर्दा म सबैभन्दा पहिले त यो ब्रान्डको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। वेस्टर्न अटो सेन्टरले जुन ब्रान्ड भित्र्याएको छ नेपालगञ्जमा, उहाँहरूलाई व्यावसायिक सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। यो सँगसँगै मलाई अलिकति भन्न मन लागिरहेको विषय के हो त भने अहिले बजारमा फ्युल गाडीहरूको जसरी चाहिँ तपाईँको फ्युलको कन्जमको हिसाबले, वातावरणीय प्रदूषणको हिसाबले नेपालको अर्थतन्त्रमा चाहिँ तपाईँको जुन दिनानुदिन पैसा बाहिर भएको हिसाबले हेर्दा चाहिँ इलेक्ट्रिक भेहिकलहरूको व्यापक रूपमा बढ्दो आकर्षण छ। यस मानेमा छ कि नेपालमै उत्पादन भएको बिजुलीलाई डे टु डे कन्ज्युम गर्ने हिसाबले, डे टु डे तपाईँको चाहिने के हो भने उपभोग गर्ने हिसाबले उपभोक्तालाई अत्यन्तै सहज र अत्यन्तै सस्तो मूल्यमा गाडी चलाउन पाउँदा, आफ्नै घरमा डे टु डे तपाईँ हामीले चाहिँ साँझ दिनभरि चलाएर साँझ चार्जमा लगाउँदा र मेरै देशमा उत्पादन भएको बिजुलीलाई खपत गर्दा हामीसँग भएको पैसा हाम्रै देशमा चाहिँ दिनानुदिन प्रयोगमा आइरहेको छ र देश धनी बन्न खोज्दैछ भन्ने एउटा म्यासेज दिने एउटा साँच्चै ठुलो अभियानको रूपमा विश्व मार्केटमै अहिले चाहिँ यो इभी गाडीको प्रयोग बढिरहेको देखिन्छ। यस मानेमा पनि नेपालगञ्जमा हिजोका दिनमा आजभन्दा 2 वर्ष पहिले, 1.5 वर्ष पहिले, 1 वर्ष पहिलेको रेसियो हेर्ने हो भने डे टु डे हामीले चाहिँ इभी गाडीका प्रयोगकर्ताहरू व्यापक रूपमा बढेको देख्न सक्छौँ। यसको श्रेय यसको चाहिँ तपाईँको के हो त भने बिक्रीको चाहिँ उत्पादनको हिसाबले चाहिँ विभिन्न चाहिँ उत्पादनमूलक कम्पनीहरूका गए तापनि बजारको हिसाबले, बजार मार्केटिङ गर्ने हिसाबले यहाँका डिलरहरूलाई नै जान्छ। त्यसकारणले म वेस्टर्न अटो सेन्टर जसरी चाहिँ यो क्षेत्रमा विशेष गरेर म विवेक सरलाई भन्न चाहन्छु, लामो समय अटोमोबाइल्सको चाहिँ अनुभव छ, बिक्री कसरी गर्न सकिन्छ, मार्केटिङ कसरी गर्न सकिन्छ भन्ने विषयमा उहाँको ठुलो मेहनत छ। यो मेहनतलाई क्यास गरेर व्यावसायिक सफलतातर्फ पनि उहाँको चाहिँ बिजनेस अत्यन्तै एउटा खुट्किलो पार गरेर अगाडि बढ्नेछ भन्ने विश्वास व्यक्त गर्न चाहन्छु। र म यो इम्पोर्टर कम्पनी र यहाँहरूले ल्याएको जुन गाडी छ यो अत्यन्तै राम्रो र गुणस्तरीय उत्पादन हुनेछ। यहाँले ल्याएको चाहिँ गाडीले तपाईँले भनेअनुसारको माइलेज, तपाईँले भनेअनुसारको रेन्ज राम्रै तरिकाले दिन सक्नेछ भन्ने विश्वास दिलाउन चाहन्छु। भर्खरै प्रोडक्ट नेपालगञ्जमा लन्च भएको छ, बाँकी त उपभोक्ताले प्रयोग गरेपछि के छ भन्ने कुरा चाहिँ त्यसपछिको कुरा रह्यो। तर मलाई यो विश्वास छ यो व्यावसायिक क्षेत्रमा वेस्टर्न अटो सेन्टरले जुन सफलता हासिल गर्दै आइरहेको छ यसमा पनि त्यत्तिकै मात्रामा सफलता हासिल गर्नेछ भन्ने विश्वास व्यक्त गर्दै मेरा भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
तरीके से एक रेनोवेटेड होके नया शोरूम, और जिस तरीके से फोटोन जब हम लोगों ने स्टार्ट किया था, आज लगभग 7 साल हो गए हम लोगों को, उस समय केवल फोटोन का हम लोगों ने पिकअप और डीजल वैन ये प्रोडक्ट हम लोग लेकर आए थे। आज के समय में जिस तरीके से ईवी व्हीकल का जिस तरीके से मार्केट में एक रिक्वायरमेंट है, एक क्रेज़ है, और फोटोन जो कि चाइना की नंबर 1 कंपनी है, वो भी लास्ट 19 सालों से कंटिन्यूअस नंबर 1 पोजीशन पे है और अकेली कंपनी है जिसके पास में कमर्शियल व्हीकल में छोटा मिनी ट्रक से लेते देखते हुए वैन, बसेस, बड़ा ट्रक सभी प्रोडक्ट है, चाहे वो ईवी में हो चाहे डीजल में हो, पिकअप, इतना बड़ा रेंज किसी भी कंपनी के पास में नहीं है। और जिस तरीके से आज के समय में लास्ट जिस समय से ये जुड़े हैं हमारे से, और आज में जिस तरीके से मार्केट में रिक्वायरमेंट आ गया है, उस हिसाब से एक बड़े शोरूम का रिक्वायरमेंट था जहाँ पे हम लोग मिनी ट्रक, वैन, पिकअप सभी प्रोडक्ट को आप ग्राहक भाइयों के लिए डिस्प्ले में रख सकें, और एक नवीनतम और बड़े वर्कशॉप का रिक्वायरमेंट था जिसको विवेक जी ने हमारे रिक्वायरमेंट को समझते हुए हम लोगों को ये दोनों शोरूम और वर्कशॉप आज दिए, जिसका आज उद्घाटन यहाँ पे हो रहा है।
और साथ ही साथ में हमारा जो माउंटेन इभि भ्यान करके एक नेपाल को नज़र में रखते हुए जिस तरीके का यहाँ रोड कंडीशन है, जिस तरीके का ग्राउंड क्लियरेंस या पावर टॉर्क चाहिए, उस हिसाब से एक ईवी वैन हम लोग लेकर आए, जो हम लोग जगह जगह जाके अलग अलग एरिया में लॉन्च करते जा रहे हैं। आपको भी शुभकामनाएं। साथ ही साथ आगे के आने वाले समय में विवेक जी, क्वालिटी टीम, सर्विस दोनों के लिए कार्यरत रहेंगे और उनके साथ में हम लोग MAW वृद्धि की टीम साथ साथ हाथ में हाथ साथ में रखते हुए इसको आगे लेकर जाएंगे। इसी बात के साथ मैं अपने
Thank you so much MAW वृद्धि ग्रुपका CEO mister Tushar Gupta. र आजको हाम्रो सोरुम उद्घाटन कार्यक्रम भने यति नै। यसपछि हामीहरू हाम्रो यो सोरुमसँग रिलेटेड सेल्स जुन रहेको छ, सर्भिस सेन्टर हामीहरू अरू गर्न जान्छौँ र सर्भिस सेन्टर हेरिसकेपछि त्यहाँबाट हामीहरू होटल सिद्धार्थ कटेज जान्छौँ, जहाँ चाहिँ आज हाम्रो सबैभन्दा बेस्ट माउन्टेन इभि गाडी लन्च प्रोग्राम रहेको छ, त्यो हेर्न जान्छौँ। र यहाँ वेस्टर्न अटो सेन्टरका जति पनि टिम हुनुहुन्छ सबैजनालाई धेरै धेरै शुभकामना र बधाई व्यक्त गर्दै अहिलेको यो सोरुम उद्घाटन कार्यक्रम यही समापन भएको घोषणा।